50 रुपियाँको टिकटले काट्न नसकेर आज ज्यान गयो।
राखेर यिनीहरूले दिसा गरे भनेर के घिन मानेर एउटा उपचार इलाज नपाउने के कारण हो यो?
बेडमा लगेर अनि टिकट बनाएर ल्याउनु भन्थ्यो होइन। अनि मसँग पैसा नभएर अनि के अरे टिकट बनाउनु पठाएको थिएँ। अनि पैसा नभए चाहिँ टिकट बन्दैन भनेर अनि
के गल्ती भयो नि त यो? अब इमर्जेन्सीमा ल्याएको बिमारी त रगतै रगत हुन्छ, जे पनि हुन्छ नि त होइन।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ मिलानो प्रोडक्सन युट्युब च्यानल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
यति बेला हामी शुक्लागण्डकी नगरपालिका वडा नम्बर यो 5मा रहेको जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा रहेका छौँ। आज झन्डै 11 बजे शुक्लागण्डकी नगरपालिका 7 एक्लेबरमा टिप्परले एकजना वृद्धलाई ठक्कर दिएर उहाँको मृत्यु भइसकेको अवस्था छ। यति बेला 11 बजे उहाँको उपचारका लागि यस अस्पतालमा ल्याइदिइसक्दा पनि 50 रुपियाँको टिकट नकाटेको भन्दै उहाँको उपचार नगरिँदा 1-2 बजे उहाँको निधन भएको भन्ने हामीले जानकारी पाइरहेका छौँ।
2-3 घन्टा भुइँमा बिरामी।
यहाँ आउँदाखेरि उहाँलाई भुइँमा राखेर उपचार नगरिएको भन्ने हामीले चाहिँ जानकारी पाइरहेका छौँ। यहाँ पीडित पक्षहरूले विशेष गरी टिकट नकाटिएको भनेर।
50 रुपियाँको टिकटले काट्न नसकेर आज ज्यान गयो। 50 रुपियाँको टिकटले गर्दाखेरि।
अनि को हुनुहुन्छ तपाईँ?
मेरो बुवा हुनुहुन्छ, म छोरी उहाँको।
कुन छोरी हुनुहुन्छ?
कान्छी छोरी।
नाम के हो तपाईँको?
मेरो लक्ष्मी।
के भन्नुभयो?
लक्ष्मी।
लक्ष्मी विक हुनुहुन्छ। अनि बुवालाई कति बजे टिप्परले हानेको?
मैले थाहा पाएको 11 बजे हो के अरे। यहाँ त सिस्टरले 1-1.5 घन्टा भइसक्यो, तपाईँहरू नआएपछि हामीले कताबाट उपचार गरिदिने त? तपाईँहरू आए पो गरिदिने, टोइलेट गरेर यसरी बस्नुभएको थियो भन्नुभएको थियो कि हामी आएर यति बेलासम्म केही नगरिदिनु भन्दाखेरि हामी आएपछि कपडा फेर्दैछ बल्ल एउटा सुई र पानी चढाइदिनु भएको थियो कि सलाइन पानी।
अनि उहाँको कान्छो छोरा तपाईँ हुनुहुन्छ होइन? ए जेठो छोरा। अनि के अस्पतालमा ल्याएपछि के भयो भन्नुभएको थियो तपाईँ?
म अस्पतालमा बाबा त सास नभएपछि बल्ल आएको, मलाई पहिला कुरा थाहा छैन।
हजुर।
मैले त त्यही अरूले भनेको कुरा सुनेको हो।
जस्तो किरण परियारले लिएर आउनुभयो भन्नुभयो थियो, किरणजी हुनुहुन्छ यहाँ?
किरण
हामी यति बेला विशेष गरी 50 रुपियाँको टिकट नकाटेको भन्दै उहाँहरूले
50 रुपियाँको टिकट लाइनमा बस्नेले फेरि उनीहरू के गर्नुहुन्छ त, के गर्ने त नि, आफ्नो मान्छे आएनन् भन्ने अरे। अझै त्यो अरूले 50 रुपियाँको टिकट त दिनु न।
इमर्जेन्सी त इमर्जेन्सी भएपछि त आफ्नो मान्छे आउनु परेन नि त।
तपाईँहरूको माग चाहिँ के हो?
तपाईँहरूको
हामीले त उसले न्याय, हामीले न्याय पाउनै पर्यो, त्यो गरेको कर्मचारीलाई
जागिरबाट निकाल्ने होइन कि त्यसलाई त्यो मानवताको नातो नभएकोलाई डिसमिस गरिदिनु, जागिर पनि नपाउनु गरिदिनु।
2-2 घन्टासम्म भुइँमा बिरामी राखेर यिनीहरूले दिसा गरे भनेर के घिन मानेर एउटा उपचार इलाज नपाउने के कारण हो यो?
काउन्टरमा टिकट काट्ने महिलालाई
तपाईँको नाम के हो नि?
मेरो राममाया।
लागि त्यसले मान्छेको ज्यान त्यसले
हजुर,
राममाया।
जागिर
राममाया विक।
हजुर।
ए हजुर।
लापरवाही भयो। म कपडा लिएर आएपछि हामीले कपडा फेराएपछि बल्ल इलाज गर्न सुरु भयो। के कारण हो यो हस्पिटल?
तपाईँहरूले कति समयपछि आएर कपडा फेर्नु भएको?
हामी आएर कपडा फेराइदिएपछि बल्ल बिरामी इलाज भयो।
हामीले यति बेला जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रको यो उपचारमा चरम लापरवाही भएको हामी पीडितहरूको गुनासोपछि पाइरहेका छौँ। हामी पीडित पक्षहरूले विशेष गरी दोषी कर्मचारीलाई कारबाही गर्नुपर्छ, उहाँलाई झिकाउनुपर्छ भन्ने उहाँहरूले माग राखिरहनु भएको छ। तत्काल बिरामीलाई उपचार गर्नको लागि एकजना स्थानीय उहाँको छिमेकी किरण परियारले लिएर आउनुभएको थियो। उहाँले किन उपचार नभएको हो, खास के पाउनुभयो तपाईँले? अस्पतालमा कस्तो व्यवहार भयो?
उपचार चाहिँ अब बिरामी अब जिपवाला ल्याएर छोड्दै रहेछ होइन।
हजुर।
अनि यहाँ ल्याएर बेवारिसे पारामा छोडिदिँदै रहेछ होइन, त्यत्तिकै थियो। अनि त्यसपछि म आएँ। म आएपछि चाहिँ अनि यहाँको एकजना कर्मचारी भएर म र ऊ भएर बेडमा भुइँमै हुनुहुन्थ्यो होइन।
भुइँमा राख्दै
हजुर।
अनि
तपाईँहरूले भुइँमा हुँदा आइसक्नु भएको थियो तपाईँहरू? कति मिनटपछि आउनुभयो तपाईँहरू यहाँ बिरामीलाई ल्याएपछि?
त्यो चाहिँ थाहा भएन। म चाहिँ उहाँ घटनास्थलमा गएर अनि त्यहाँपछि त्यहाँ के भएर रहेछ, ड्राइभरले कम्पनीमा फोन गर्यो होइन।
हजुर।
अनि त्यसपछि म उहाँ गाडी उसो भएको ठाउँमा गएँ। त्यहाँपछि अनि बिरामी खै भन्दा हस्पिटल लग्यो भन्यो। अनि त्यहाँपछि म यता आएँ। अनि त्यहाँपछि आउँदाखेरि बिरामी चाहिँ भुइँमै सुतिरहेको थियो होइन।
हजुर।
अनि बेडमा लगेँ। अनि बेडमा लगेर अनि टिकट बनाएर ल्याउनु भन्थ्यो होइन। अनि मसँग पैसा नभएर अनि के अरे टिकट बनाउनु पठाएको थिएँ। अनि पैसा नभए चाहिँ टिकट बन्दैन भनेर अनि म अनि त्यही दाइले फोन गरेँ। अनि दाइ एकछिनमा आउनुभयो। अनि टिकट बनाएर अनि बल्ल अलिकति प्राथमिकता उपचारहरू।
त्यही गर्दा पनि अझै भएको थिएन हामी नआएसम्म।
उपचार पनि
त्यो टोइलेट दिसा गरेको भएर उपचारै भएको थिएन।
घिन मानेर एउटा औषध चढाएको थियो, हामी
हेऱ्यो।
बितेर आउनुभयो।
चलेको थिएन,
चलेको थिएन।
तिमीले बेडमा राख्यौ अनि उनीहरू आएर यसो हेरे मात्रै होइन अर्कै केही गरे गरेनन् है त।
गरेन।
अनि हामी आएपछि
दिदीहरू आएर सफा गरिदिनु भयो।
ए हजुर,
अनि हामी आएपछि त्यहाँ त्यो ल उहाँले दिशा गर्नुपर्छ, त्यो स्याहार्नु, त्यो स्याहारेर सफा गराएपछि अनि बल्ल आएर उहाँले हेर्नु।
अनि बल्ल उपचार हुन्छ।
कति नम्बरको टिप्परले हानेको भन्ने याद छ तपाईँलाई?
43 23।
43 23 ग 1 ख ग 1 क 43 23 नम्बरको टिप्परको टक्करबाट आज घाइते, गम्भीर घाइते भएका बलबहादुर विक जो 59 वर्षको हुनुहुन्थ्यो, उहाँको उचित समयमा उपचार नपाउँदा मृत्यु भएको छ। अहिले पीडित पक्षहरूले विशेष गरी दोषी कर्मचारीलाई कारबाही गर्नुपर्ने।
कर्मचारी प्लस प्रशासनै ऊ भयो नि त होइन, प्रशासनकै गल्ती भयो नि त यो।
पर्छ सबैलाई हुन पर्यो।
अब इमर्जेन्सीमा ल्याएको बिमारी त रगतै रगत हुन्छ, जे पनि हुन्छ नि त होइन, त्यसलाई चाहिँ हेर्नुपर्ने हो,
उहाँको पो टोयलेट भयो, अरूको रगतै भयो काटेका।
रगत रगत हुन्थ्यो, टोइलेट हुन्थ्यो, जे पनि हुन्थ्यो, त्यो चाहिँ हेर्नुपर्ने हो, हेरेन होइन। बिमारी नै
जुन ठुलो डाक्टर हुनुहुन्थ्यो ल त्यसलाई सफा गरिदे, यसरी उस गर्नु पर्यो भने हुन्छ।
ल्याएर हस्पिटलमा राखिसकेपछि त्यो त भाग्ने कुरो हुन्थ्यो नि त, 50 रुपियाँ नतिरेर भाग्ने कुरो।
तपाईँ को हुनुहुन्छ नि?
म बुहारी हो।
तपाईँ बुहारी हुनुहुन्छ उहाँको?
एकदम लापरवाही। हामी आउँदासम्म छिछि गर्दै नाकमुख फर्काएर एकातिर बस्यो।
छिछि गर्ने, नाक उचाल्ने, अनि सफा
यो के कारण
इमर्जेन्सी टिकट त जहाँ पनि पाइन्छ कि,
गरेपछि बल्ल गरे। मैले भनेको छु अझ दुई
पाइएन।
जति बेला पनि जहाँ पनि पाउनु पर्ने कि
तिनचोटि मुर्छा खाइसक्नु भयो, दह्रै भइसक्नु भयो।
हामीले स्वास्थ्य बिमा गरेको थियौँ यहाँ घर दैलोको ऊ भनेर।
त्यो प्रशासनकै लापरवाही हो कि
मैले आउनु न त यहाँ बुवा त यहाँ दह्रै भइसक्नु भयो त, के बिपी के छ कस्तो छ भन्दाखेरि बिपी कति 70 कि 80 कति छ, प्रेसर लो छ भनेर त्यो प्रेसरलाई अलिकति कडा बनाउनु मिल्दैन, तताउनु मिल्दैन भन्दाखेरि हुन्न, यस्तै हो, त्यहीको लागि
केही उपचार केही
अघि पनि यस्तै भएर अघि पनि त्यस्तै यस्तो जानुभएको अहिले त्यस्तै जानुहुन्छ भन्नुभएको।
त हामीले त्यही भएर त हामीले सलाइन पानी दिएको भन्ने कुरा गरे। अनि दुई तिनचोटि मुर्छा खाँदैसम्म के सक्छ इलाज गर्नु पर्यो, सक्दैन कुनै ठाउँमा ठुलो हस्पिटल जा भनेर यिनीहरूलाई स्वीकृति दिनु पर्यो। मैले भनेपछि कि यहाँ राखेर हुन्छ भने गर्नुहोस्, होइन भने हामी पोखरा लान्छौँ भन्दाखेरि